खेल्छु अझै।
अलिक मजाले खेल न, यस्तो खतरा जुत्ता लगाइरहेको छ। हेलो, welcome back छ मेरो च्यानल लेख अफिसियलमा। आज हामी चाहिँ भनेको छोरीको रिक्वेस्टमा भाटभटेनी जाँदैछौँ, किनभने एकदम एक्साइटेड छ भाटभटेनी कि। आज छोटो भिडियो जे होस् बनाउन गइरहेको छु। छोरी र मेरो चाहिँ हामी दुईजना भएर चाहिँ आज भाटभटेनी पुगेर आउने हो। अब त्यहाँ के के खेल्छु यताउति भनिरहेछ, के हो कसो हो, अब त्यता वरिपरि घुम्छौँ, के छ हजुरहरूलाई देखाउने कोसिस गर्छौँ। ल त है, हेर्दै जाउँ होला। अनि छोरीले पनि इन्ट्रो गर्छु भनिरहेछ। ल अब के गर्छौ त, ल गर त। हेलो।
हेलो।
भन्नु न, हामी कहाँ जान्छौँ?
हामी भाटभटेनी।
भाटभटेनी जान्छौँ। अनि के गर्ने त्यहाँ गएर चाहिँ?
खेल्ने।
के खेल्ने?
त्यो अस्ति नै खेलेको थियौँ नि, त्यस्तैहरू खेल्ने।
केटाकेटीले खेल्ने त्यो रमाइलो खेल होइन? ल ल, स्केटिङ त अब तिमीलाई आउँदैन, अब त्यही भए पनि खेल्नुपर्छ।
दिँदैन पनि।
दिँदैन पनि सानोलाई। अब त्यो खेल्नु अनि यताउति के के खाने हो त्यही खाऊँ। आइसक्रिम खानुपर्छ होला त्यहाँ होइन? त्यहाँ आइसक्रिम खाने अनि यता आएपछि रवि दादासँग उता रिसोर्टमा जान्छौँ। ल त है, ल त गाइस, हामी अब लाग्यौँ यहाँबाट हाम्रो स्थान मङ्गलबारेबाट दमकसम्मको यात्रा। हो? यता यता छोरी, यता यताबाट यता। फाइनली हामी भाटभटेनी। माथि फेरि। ए यस्तो, यो त किन्नुपर्छ नि त, आउटडोर 30% अफ।
नेपालीहरूको महान चाड विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा हामी हाम्रा सम्पूर्ण ग्राहक महानुभावहरूमा सुस्वास्थ्य, उत्तरोत्तर प्रगतिको हार्दिक
मिलिहाल्छ होला होइन? यो कति हो थाहा हुन्छ तपाईँलाई?
यसको रेट छ त।
के हालेको हुन्छ? कति लेखेको छ?
3880। 3880।
कति अरे?
3880, 3880।
3880मा 30% अफ होइन?
30% अहिले छैन होला, यसमा त्यसमा चाहिँ होला। यो भनेको 3010 रुपियाँ रहेछ यसको।
3010 रुपियाँ। त्यो डिस्काउन्ट भने चाहिँ केमा दिएको त? ए त्यसमा चाहिँ हो। ए कुरो त्यस्तो रहेछ। ल ल छोरी, यहाँ चाहिँ खतरा खतरा बाइक रहेछ है। यो त 10,000 कति, 18,000 पर्छ है। 18, 23,000। यो त बाहिरै पो सस्तो पर्छ होला यो त। भाइले यहाँ गाडी कुदाउँदैछ है। फाइनली हामी गेम खेल्ने ठाउँमा आयौँ, फुड कोर्टमा। हामी फुडमा आयौँ। यहाँ खेल्ने यो बालिरहेको छ। कति रुपियाँ हो सानोको? 300। एउटा दिनु न उसलाई।
बाबा तपाईँ बस्नु न, आउनु न तपाईँ पनि। आइरहेको छ त सबैको मम्मी बाबा।
म कहाँ खेल्छु त अनि, तिमी खेल न अब।
बसिराख्दा हुन्छ नि त। तपाईँ उहाँ बस्नु ल, त्यसो भए।
म यतै बस्छु।
तपाईँ यहीँ बस्नु ल यहाँ।
म यता आउँछु कि एकछिन यसो घुम्छु। खेल्दै गर न।
नघुम्नु।
ल ल, खेल न, केही हुँदैन, मजाले खेल, जाऊ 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 जाऊ। छोरी खेल्न गइसक्यो, अब म चाहिँ एकछिन सरर यता डुल्छु। यो सु मार्केटमा आयौँ है हामी चाहिँ, भाटभटेनीको सु मार्केट यस्तो छ, दामी। लु तँलाई फोटो खिचिदिन्छु ल। भाटभटेनीको 30% अफहरू है, यति अफमा यो जुत्ताहरू है यस्तो छ है। यता कपडा सेक्सन भयो, युएस पोलोको रहेछ है। के वासिङ मेसिन किन्न आँटिस कि क्या हो नवीन? है यता बस्नु न अनि। के कुन किन्न आँटेको तैँले? यो खालको मन पर्यो? ल ठिक छ, यो अब नेक्स्ट दसैँमा चाहिँ हामी यो लान्छौँ है त, यो ठुलो खालको। अब सामान धेरै अटाउनुपर्छ, त्यही भएको हुनाले पनि अहिले यो दसैँमा चाहिँ ठिकै छ। अनि यिनीहरू पनि लानुपर्छ है। यो देखिँदै गरेको चाहिँ दमक नगरपालिका, दमक सहर भनौँ न, एकदम राम्रो उज्यालो रमाइलो छ अहिले, एकदमै रमाइलो देखिरहेछ। यहाँ तल भनेको चाहिँ पार्किङ भयो, ग्राउन्ड फ्लोर। यहाँ हाम्रो गाडी पनि पार्किङ भइरहेछ। अनि एकदमै मजाको देखिरहेछ दमक नगरपालिका चाहिँ। यो दमक चोकै चाहिँ होइन, अलिक पर पुगेपछि दमक चोक आउँछ, अनि त्यस पछाडि बजार पनि आइपुग्छ। यहाँ चाहिँ अलिक वरै हो, त्यति भिडभाड चाहिँ छैन र पनि रमाइलो छ यो ठाउँ, बगान छेउमा भनौँ न। अब यहाँबाट चाहिँ हामी जान्छौँ अब सुरसार। ए ठाउँ रहेछ है साथीहरू, रमाइलो छ। यता के खेलेको? ए त्यहाँ उफ्रिनेमा जाउँ न त खेल्न, जाने? मजा आउँदैछ?
मजा आउँदैछ।
ल ल।
बाबा, म यो पिङ्क कलरको छ नि, त्यहाँनिर हेर्दै जानु ल।
अँ। ल ल। स्केटिङको लागि चाहिँ हामी आयौँ। अब स्केटिङसम्म टप फ्लोरमा रहेछ स्केटिङ चाहिँ, टप फ्लोरमा स्केटिङ। यहाँ चाहिँ अलिकति मजै आउँछ स्केटिङ। भाटभटेनीको फेमस गेम चाहिँ यो स्केटिङ रहेछ है। एकदमै भिड छ आज। अब छोरा पनि खेल्ने अरे स्केटिङ, गइसक्यो, जुत्ता लाउँदैछ है। स्केटिङको चाहिँ आफ्नै नियम रहेछ। यो चाहिँ skate on risk, skate on risk भनेर उहाँहरूले टाँसिदिनु भएको रहेछ। केही कथम केही हातसात भाँच्यो भने चाहिँ आफ्नै रिस्कमा खेल्नुपर्ने रहेछ है यो स्केटिङ चाहिँ भाटभटेनी। बिस्तारो जा, त्यहाँ मान्छे छ, खेल्न चाहिँ आउँछ आउँदैन केटाहरूलाई, खेल्छु भन्छ। गयो गयो।
मजाले खेल न, यस्तो खतरा जुत्ता पाइरहेको छ। यसले त खतरा खेल्दो रहेछ। यहीँको हो कि क्या? ट्रेनर होला अनि। ट्रेनर रहेछ। पुरै उडेरै आउँछ अनि। लु जानु त बिस्तारो गयो। अहिले पनि जानेन भने त के गर्नु? लड लड। यहाँ पनि सिक्लाइ हुँदैछ, यहाँ पनि भर्खर सिक्लाइ हो। गाडीको स्पिडभन्दा बढी हुन्छ। यहाँ भाइले बाइक कुदाउँदैछ। यहाँ मोबर भयो। विष्णु, अब हामी जाने क्रम है अब त।
कस्तो पसिना पसिना।
गाइस, हामी चाहिँ अब बाहिर निस्क्यौँ। छोरी फेरि आइसक्रिम खाने अरे है।
हेर्नु, मैले
ओ, खै के के लियो? आमामामामा।
बाबाले एउटा मात्रै।
सबै छोरीको लागि के के ज्यामिति बक्स रहेछ, के के रहेछ, चक्लेट रहेछ, खानेकुरा रहेछ। मेरो लागि ब्रस रहेछ यहाँ।
एउटा मात्रै।
एउटा मात्रै, तर यहाँ पानीको फोका फर्रा हेर्ने एकछिन।
होइन, अझै राति आएको थियौँ।
यहाँ त पानी नै आउँदो रहेछ त है। ल ल ल, एकछिन न। अब एउटा छोरीले फेरि आइसक्रिम खाने अरे। हाम्रो आइसक्रिम यो, मेरो आइसक्रिम, छोरीको आइसक्रिम त्यो भइहाल्यो। अब हामी घर प्रस्थान हुन्छौँ आइसक्रिम खाँदै खाँदै। हाम्रो गाडी चाहिँ अब अलिकति भिजाइदियो होला, शीत लागेछ।
खाएर जान्दै हो खर्चमा।
अहिले चलिरहेको थियो, अब चाहिँ बन्द भएछ। बेलुका पनि भयो, बेलुका पनि भयो, त्यही भएको हुनाले बन्द गरेछ। हाम्रो भाटभटेनीको यात्रा आजलाई यति नै हुनसक्छ। अब अन्त कहाँ जानु होइन है।
कुन आइसक्रिम खाएको हो नि?
मिक्सवाला।
मिक्सवाला?
स्ट्रबेरी र भेनिलाको।
स्ट्रबेरी भनिला हो यो है?
हो।
ए, मेरो चाहिँ यो हो है, मेरो खत्रै छ, चक्लेट मिक्स हो, भनिला, सानो सानो होइन। ल गाइजहरू, आजलाई यति नै। भाटभटेनी पनि घुमियो, सबै सिन चाहिँ निकाल्न सकिएन, थोरै थोरै सिनहरू निस्क्यो। अब अहिलेलाई चाहिँ हामी बिदा चाहन्छौँ। नेक्स्ट भ्लगको लागि तयार हुनु। अब नेक्स्ट भ्लग राम्रो आउँछ। हस् त, धन्यवाद हेर्नुभएकोमा।